11मा मर्निङमा कलेज पढियो, 12मा दिउँसो। कलेजमा म सधैँ गुलाफ लिएर जान्थेँ। लिने मान्छे त थिएनन्, तर पनि म सधैँ लिएर जान्थेँ। नक्कली फुल होइन, भर्खरै टिपेको सक्कली फुल लिएर जान्थेँ। घर त थिएन, त्यही पनि छिमेकीको घरबाट लिएर जान्थेँ। गुलाफ सबैलाई मनपर्ने फुल, मेरो त झनै सबसे फेभरेट। केटाहरूले नच्याती दिएसम्म घरसम्मै ल्याउँथे र पखालेर खान्थे। अरूलाई गुलाफको फुल किन मनपर्छ थाहा छैन, तर मलाई भने खान मिल्ने भएर मनपर्छ। कलेज पढेको पनि एक वर्ष भइसक्यो, एउटा गर्लफ्रेन्ड बनाउन सकेको छैन। कलेजको फटा भन्यो भने सबैले मैतर्फ हेर्छन्। सरसँग केही गुनासो गर्नु पर्यो, सरलाई केही भन्नु पर्यो भने सबैले मलाई नै हेर्छन्। एक त यही स्कुलमा पढेको भएर, अर्को चाहिँ सरसँग नडराउने भएर। हाम्रो स्कुलमा भर्खर यही वर्षबाट सिभिल इन्जिनियरको कक्षा पनि सुरु गरेको थियो। हामी पढ्ने भवन दक्षिणदेखि उत्तरसम्म फैलेको छ। उत्तरको छेउमा गर्ल्स टोयलेट, दक्षिणको छेउमा बोइज टोयलेट थियो। मेरो क्लास उत्तरतर्फको छेउमा थियो, दक्षिणतर्फ सिभिलको क्लास थियो। म कलेज पुग्दा धेरैजसो भर्खरै सर छिर्नुहुन्थ्यो। गर्लफ्रेन्ड भएको भए पो छिटो जानु। केटाहरूसँग टोयलेट जाँदा सबैले सिभिलको क्लासतिर हेर्थे, म चाहिँ मतलब राख्दिनथेँ। केटाहरू केही नराम्रो काम गर्नु पर्यो भने मलाई नै गराउँथे। यसरी नै कलेज गएको पनि 2 हप्ता भइसकेको थियो। ब्रेकमा क्लासभित्र केटाहरूसँग गफ गर्दै थिएँ। किस्मत आएर जाम आइज भन्यो। कता जाने हो? आइज न, काम छ के? त्यसपछि मदन र म किस्मतसँग गयौँ। बाहिर गएको केटाहरू सिभिलको क्लासको एउटी केटीको बेन्चमा फुल राख्दैन भन्छन्। कसैलाई नदिने फुल के बेन्चमा राख्ने भनेर छोड्दे भने। विशालले राख्न के, त्यो केटी क्या दामी छ के भनेर कर गरिरहेको थियो। मुलाहरू केटी राम्रो भए आफैले राख्थ्यौ, मलाई बोलाउँथ्यौ र? तँसँग फुल छ नि त, त्यही भएर बोलाएको। ल त्यसो भए म फुल दिन्छु, तिमीहरू गएर राख न त। होइन के, हामी त जाने आँट नै आएन। साले खाइदेऊहरू, भन कुन बेन्चमा हो राख्ने? किस्मतले बेन्च देखायो। क्लास खाली रहेछ। पहिलो बेन्चको कुनामा लगेर गुलाफको फुल राखे। मलाई त थाहा पनि थिएन को बस्छ त्यो बेन्चमा भनेर, त्यही पनि राखेँ। केटाहरूलाई पछि नाम सोधेको, कसैलाई पनि थाहा रहेनछ। अनुहार मात्र देखेको रहेछन्, अरू केही पनि थाहा रहेनछ। भोलिपल्ट कलेज पहिलाको भन्दा 10 मिनट छिटो आएँ। रञ्जन, विशाल, विपिन सबै आइसकेका रहेछन्। केटाहरूलाई जाम न त सिभिलतिर भनेर झोला राखेर गयौँ। रञ्जनलाई कुन चाहिँ केटी हो भनेर देखाउन लगाएँ। झ्यालमा बसेको यही केटी हो भनेर देखायो। उनलाई हेरेको मुन्टो अन्तै फर्काउन मन नै नलाग्ने। गोरो मुहार, नाकमा कालो कोठी, अति नै आकर्षक थिइन् उनी। त्यसपछि हामी त्यहाँबाट क्लासतिर गयौँ। दुईवटा विषय पढेपछि ब्रेक टाइम भयो अनि केटाहरूसँग टोयलेटतिर गएँ। साँच्चै भन्ने हो भने म टोयलेट होइन, सिभिलको क्लासमा जान लागेको थिएँ। सिभिल क्लासमा कोही थिएन। बिहान उनी बसेको ठाउँमा गुलाबको फुल राखेर टोयलेटतिर गएँ। यति बेला सिभिलका कता जाँदा रहेछन्, क्लासमा एउटा पनि नबस्ने। केटाहरूलाई त्यसको नाम सोधिस् भने कसैलाई पनि थाहा रहेनछ। सिभिलमा पढ्ने भाइहरूलाई सोध्न भने, सोधेको कसैलाई पनि थाहा छैन भने। मैले चिनेको भाइहरू पनि थिए, तर म खासै बोल्दिन थिएँ। उनीहरूलाई सोध्नु पर्ला जस्तो लागेको थियो, तर भेट्नै हुन्न थियो। भोलिपल्ट ब्रेक टाइममा केटाहरूसँग फुल राख्न जाँदै थिएँ। छेउमा बस्छिन्, त्यही भएर झ्यालबाट राख्छु भनेर भित्ताको छेउ छेउ हिँडेको थिएँ। अनि झ्यालबाट बेन्चमा फुल राखेको, तिनीहरू त झ्यालमा नै रहेछन्। राखेको फुल के टिप्ने भनेर त्यत्तिकै टोयलेटतिर गएँ। अब त उनलाई पनि थाहा भइहाल्यो, के नबोल्नु र। यही बहानामा बोल्छु भनेर फर्केर गएर फुल मागे। फुल त त्यहाँ थिएन। उनीहरूले पनि छैन, यहाँ कति बेला राख्नुभयो र भने। अघि भर्खरै त राखेको थिएँ, तिमीहरूले लुकायो कि के हो? तपाईँको फुल हामीले किन लुकाउने हो र?
के थाहा, फूल सबैलाई मनपर्छ, मनपर्ने चिज लुकायो कि? तपाईँको फूल त मन पर्दैन हामीलाई। अब त्यति नै भनिसकेपछि म त्यहाँ के बस्नु र, होइन? त्यसपछि फूल घाटा लाग्यो भनेर त्यहाँबाट क्लासतिर गएँ। नाकमा कोठी भएकोसँग बोल्न गएको थिएँ। उसको त बोली नै सुन्न पाइएन, उसका साथीहरू मात्रै बोले। क्लासमा पुगेको केटाहरू मलाई कुरेर बसिरहेका रहेछन्। म पुग्ने बित्तिकै खतरा बोलिस त झ्यालबाट, नाम सोधिस् होला नि? ए साँच्चै, नाम त सोध्नै बिर्सेछु। केटाहरू फेसबुक आइडी त मागिस् होला नि भन्न थाले। त्यो पनि मागिन, फुलकै कुरा मात्र भयो भने। कुरा गरिसकेपछि नाम त सोध्नुपर्छ नि भन्दै थिए केटाहरू। बिर्सिए त, भोलि भेटियो भने सोध्नु पर्ला भने। भोलिपल्ट कलेजमा एकाउन्ट म्याडम आउनु भएन। क्लास खाली थियो। विशाल, मदन र म सिभिल अगाडिको दुबोको चौरमा बसेका थियौँ। भित्रबाट किताब कपी लिएर केटीहरू क्लासको बाहिरको बेन्चमा बस्न आए। उनीहरूको पनि सर आउनु भएको रहेनछ। उनीहरूलाई देखेपछि मैले केटाहरूलाई सोधेँ, यो इन्जिनियर पढेर के बन्छन् यिनीहरू? गएर सोध्न, त्यही छन् त। त्यसपछि म उठेर उनीहरू भएतिर गएँ। अप्सनल म्याथको हिसाब जस्तो देखेर सोधेँ, म्याथ पनि पढ्नुपर्छ र तिमीहरूले? लौ पर्छ नि। अनि तिमीहरू यो इन्जिनियर पढेर के बन्छौ? एउटीले ज्यामी, अर्कोले सिकर्मी अनि अर्कीले डकर्मी भनिन्। मजाले व्यङ्ग्य नै हाने मलाई। त्यसपछि उनीहरूको नाम सोधे, कसैले पनि भन्न मानेनन्। यिनीहरूको न्वारान नै भएको रहेनछ भन्दै त्यहाँबाट केटाहरू भएतिर गएँ। शुक्रबार म साथीको घरमा बसेको थिएँ। शनिबार दिउँसो म साथी भएर केटाहरूको घर जाँदै थियौँ। नाकमा कोठी भएकी केटी र उसको साथी अगाडिबाट आइरहेका रहेछन्। नजिक आएपछि कता जान लागेको मिसहरू भनेर मैले सोधेँ। मुस्कान मात्रै दिएर केही नबोली गए। कस्तो शुभ साइतमा घरबाट निस्के जस्तो लाग्यो। भोलिपल्ट कलेजको ब्रेकमा केटाहरूसँग टोयलेटतिर जाँदै थिएँ। नाकमा कोठी भएको केटी चौरमा आफ्नो साथीसँग बसिरहेकै रहेछन्। टोयलेटको साटो म उनीहरू भएतिर गएँ। त्यहीँ बसेँ अनि सोधेँ, हिजो कता गएकी थियौ? त्यहीँ तलतिर गएको। अनि तिमी कहाँ बस्छौ? यहीँ मासतिर बस्छु। यो सबै जवाफ उसको साथीले दिइरहेको थिए। मलाई त नाकमा कोठी भएकीसँग बोल्नु थियो। नाकमा कोठी भएकीलाई तिमीसँग एकान्तमा कुरा गर्न मन छ भने। उसको साथीले कता लैजानुहुन्छ र भने। कतै लानै पर्दैन नि, तिमी यहाँबाटै उठेर क्लासमै गए पनि त हुन्छ भनेर उसको साथीलाई भने। ऊ उठ्न लागेकी थिए। नाकमा कोठी भएकीले उसको हात समाउँदै कतै जानु पर्दैन, यहीँ बस भनी। तिमी जाऊ के, तिम्रो साथीलाई म यहाँ केही पनि गर्दिनँ भने। फेरि नाकमा कोठीवालीले पर्दैन जान, यहीँ बस भनेर तानी। बेइज्जत नै होला जस्तो भइसकेको थियो। ठिकै छ, कुनै दिन भन्नु पर्ला भनेर म त्यहाँबाट उठेर क्लासतिर गएँ। क्लासमा सबैले मसँग हात मिलाउँदै तँ जस्तो हिम्मतवाला त कोही पनि छैन भन्दै थिए। अनि के कुरा गरिस् त, नाम सोधिस् होला नि, फेसबुक आइडी पनि त मागिस् होला। ए, नाम त सोध्नै बिर्सेछु, सालेहरू अघि नै सम्झाउनु पर्थ्यो नि। मोला यत्रो बेर गफ गरेर पनि नाम नसोधी आइस। केटाहरूलाई के थाहा मलाई कति कष्ट भइरहेको थियो भनेर। त्यसको ठ्याक्कै 2 दिनपछि 3 जना साथीहरू क्लास खाली भएको बेला बाहिर बसेका थियौँ। केटीहरूको टोयलेट हाम्रो क्लास पछाडि थियो। नाकमा कोठी भएकी र अर्की केटी त्यतै आएका थिए। केटाहरूलाई यो फूल लगेर दिउँ भनेको, हिम्मत छ भने लगेर दिएन त भने। उनीहरू बाहिर थिए। म गएर जन्मदिनको शुभकामना भनेर फूल दिएँ। आज मेरो जन्मदिन होइन त भनिन्। हेर न, हाड नभएको जिब्रो चिप्लिएछ। कुरा त मिलाउनै पर्यो। तिम्रो जन्मदिन भनेर ल्याएको होइन नि त, मेरो जन्मदिन भएर तिमीलाई फूल दिन आएको भने। भयो चाहिएन भनी। 2 क्लासमा पढ्ने फुच्चेले यो दाई त त्यो दिदीलाई I love you भन्न फूल लिएर आउनुभएको भन्यो। त्यो भाइलाई जाऊ न त, तिमी गएर त्यो दिदीलाई I love you भनेर फुल देऊ भनेको, भाइ त फुल लिएर क्लासतिर पो भाग्यो। फुल नै गएपछि म पनि किन बस्ने भनेर क्लासतिर गएँ। तैँले फुल दिन गएको सिभिलको सबैले तँलाई हेरिरहेको थिए भन्दै थिए केटाहरू। हेर्न दे नि त, मलाई बालै हो भनेर छोडिदिएँ। भोलिपल्ट क्लासको ब्रेकमा सिभिलमा पढाउने सर बाहिर मलाई कुरेर बसेको रहेछ। त्यो सरको घर र मेरो घर एकै ठाउँतिर भएकोले मलाई पहिल्यैदेखि चिन्थ्यो। मलाई देखेपछि बोलायो, हिजो के गरिस् तैँले? तेरो चर्चा सबै क्लासतिर फैलेको छ, तेरो बारेमा कम्प्लेन पनि आएको छ। अरू सरहरूले प्रिन्सिपललाई भन्नुपर्छ भनेका थिए, मैले मेरो भाइ हो, म ह्यान्डल गर्छु भनेर रोकेँ। अब सुन, आजबाट यस्तो नगर बुझिस् भन्नुभयो। हस् भने। अनि त्यो नाकमा कोठी भएको केटीको नाम के हो भनेर सोधे। त्यसको नाम शुभेच्छा हो अनि घर चाहिँ नवलपरासीतिर हो। ओहो, बल्ल उसको नाम थाहा पाएँ, शुभेच्छा। उसको घर टाढा भएकोले धेरै नजिस्का, अलिअलि जिस्काउँदा केही पनि हुन्न, तैँले चाहिने भन्दा धेरै जिस्काएर कम्प्लेन गरेका हुन्। हुन्छ सर, म आजबाट उनीलाई थोरै जिस्काउँछु भनेर अनुमति मागेर क्लासतिर गएँ। क्लासमा केटाहरू सरले के भन्यो भनेर सुन्न आतुर थिए। उनीहरूले कम्प्लेन गरेका रहेछन्, त्यही भएर मलाई बोलाएको भने। कलेजमा welcome प्रोग्रामको कुरा चलेको थियो। 11 अनि सिभिल इन्जिनियरलाई welcome गर्ने। ढिलै भए पनि गर्न त गर्ने नै भए। मलाई स्पिच भन्न मन पर्ने भएर स्पिच भन्ने जिम्मा मलाई दिइयो। नाच्ने गाउनेको केही कमी थिएन, त्यही भएर त्यता केही सोच्नु पर्ने थिएन। शनिबार कार्यक्रममा ढिलो आए पनि सबै आएका थिए। त्यस दिन शुभेच्छालाई निकै आकर्षक देखिएको थियो, सायद मेकअपले होला। कार्यक्रममा मेरो स्पिचको पालो आउन लागेको थियो। मुटुको धड्कन निकै जोडले कापिरहेको थियो। स्टेजमा गएर बिर्सिन्छु कि भनेर कुनामा गएर तयारी गरेको पेपर हेर्दै पढेको थिएँ। त्यहाँ कार्यक्रममा के के भइरहेको थियो डरले गर्दा केही थाहा थिएन। 5-6 जनाको ग्रुपमा त आरामले बोल्न सकिन्छ, तर यति धेरैको अगाडि त कुरै नगरौँ। जब सूर्य श्रेष्ठ भनेर मेरो नाम पुकारियो, मुटुको धड्कन नै स्तब्ध भयो जस्तो लाग्यो। डराई डराई स्टेजमा गएँ। एकपटक सबैलाई हेरेँ, सबै चिनेकै रहेछन्। अनि किन डराउने भन्ने भावना आयो। सफलता स्थायी हुँदैन अनि असफलता सधैँको लागि हुँदैन। मतलब फेलियर इजन्ट फाइनल। त्यसैले नकारात्मक सोच हटाउँ, सकारात्मक बनाऊ। यदि तपाईँले नकारात्मक सोचको ढोका बन्द गर्नुभयो भने अवसरहरू तपाईँको ढोकामा दस्तक दिन आइपुग्छन्। स्पिचमा यी दुईवटा कुरालाई आधार बनाएर भनेको थिएँ, सबैले मन पराएछन्। शुभेच्छासँग बोल्न मन त थियो, तर जाँगर आएन। बेलुका फेसबुकको ग्रुपमा केटाहरूले भोलि कलेज नजाने भने, म पनि नजाने भनेर आइतबार घरै बसेँ। बेलुका यसो फेसबुक हेरेको, एउटा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। यसो प्रोफाइल चेक गरेको, शुभेच्छाको रहेछ। दसैँ नै आए जस्तो लाग्यो। एकछिन त नाचे मनमा नै, अनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ। त्यसपछि तुरुन्तै हाई भनेर मेसेज पठाएँ। उसले पनि हेलो भनेर रिप्लाई गरी। सन्चै भनेर सोधेको, सन्चै भनी। अनि कताबाट मेरो आइडी पायो त? यत्तिकै चलाउँदै थिएँ, हो कि होइन भनेर हजुरको क्लासको केटीहरूलाई सोधेर कन्फर्म गरेर बल्ल रिक्वेस्ट पठाएको। अनि यत्रो धेरै खोजी गरिदिरहेछौ त? थोरै मात्र हो। अनि स्पिच त दामी दिनुभयो त। होइन, थोरै मात्र दिएको मैले पनि। स्पिच अनुसारको मान्छे त हुनुहुन्न क्यारे तपाईँ? डोन्ट जज the book by its cover भनेर एउटा लाइन चिप्काइदिएको। ओहो, यस्तो लाइन पनि आउँदो रहेछ है। त्यसै कलेजले मलाई स्पिकर त बनाएको होइन नि। त्यस दिन हाम्रो त्यस्तो खासै कुरा भएन। नवलपरासीबाट यहाँसम्म किन पढ्न आएको भनेर सोधेका थिएँ। अनलाइनमा यहीँ राम्रो देखेर आएकी रहेछन्। अनि यहाँ एकजना साथीसँग सँगै रेन्टमा बस्दै रहेछन्। उनलाई कलेज सुरु सुरुमा चाहिँ नराम्रो लागेको रहेछ, अस्तिबाट राम्रो लागेछ।
कतै मेरो स्पिचको जादु त होइन भनेर मनमा नै लड्डु फुराएँ। यस्तै नर्मल कुराकानीमै पहिलो गफ सिद्धियो। जे होस् स्पिचले राम्रै छाप छोडेछ। भोलिपल्ट 7 बजे उठेर मोबाइल चलाएर बसेँ अनि 9 बजे खाना खाएर कलेज गएँ। गुलाफ सकिएकोले खाली हात गएँ। म कलेज पुग्दा सर क्लासभित्र छिरिसक्नु भएको रहेछ। सेकेन्ड पिरियड पछि रञ्जनले हिँड जाउँ सिभिलको क्लासतिर भन्यो। मैले पनि हिँड्न त जाउँ भनेर गएको, कोही थिएनन्, ब्याग मात्रै थियो। बेलुका सुत्ने बेला सुवेक्षालाई मेसेज गरेँ, दिउँसो हाम्रो ब्रेक टाइममा कता जान्छौ भनेर। प्र्याक्टिकल क्लास हुन्छ त्यति बेला, अनि आज सरले पनि ढिलो छोडिदिनु भयो, त्यही भएर। अँ साँच्ची, इन्जिनियर पढ्नेहरूको दिमाग त तगडा हुन्छ भन्ने सुनेको थिएँ। तगडा नभए त पढ्नै सकिन्न, कति गाह्रो हुन्छ। मलाई त यसको विषयमा केही थाहै छैन। म्यानेजमेन्ट लिएकोले कसरी थाहा पाउँछ र? बिस्तारै बिस्तारै व्यङ्ग्य गर्दै जिस्किँदै बोल्ने भएका थियौँ हामी। यो च्याट भन्ने कुरा पनि गजबको छ है। तपाईँले बोलेर भन्न नसकेका कुराहरू निर्धक्कसँग भन्न सकिने, अचम्म है। भोलिपल्ट बिहानै उठेर फेसबुक हेरेको, गुड मर्निङ मिस्टर सूर्य भनेर सुवेक्षाले मेसेज गरेकी रहेछन्। कति चाँडै उठेको? तपाईँ जस्तो अल्छी हो र ढिलो उठ्नलाई? तिमी जस्तो खतरा मान्छे परिन म। अनि के गर्दैछौ? खाना खाँदैछु। अरे यति छिटै, यति बिहानै? छिटो रे, 8:30 भइसक्यो। कपाल कोर्दा लुगा लाउँदा 9 बज्छ, अनि क्लास 9:30 बजेबाटै हो। ल ल, खाना खाएर राम्ररी कलेज जाऊ है। जाऊ रे, किन हजुर आउनुहुन्न? नाइ, आज इच्छा दिवस हो, कलेज बिदा। यस्तो भनेर हुँदैन नि, आउनु है कलेज। अल्छी लागेको छ, आउन्न के? मलाई अरू कुरा सुन्नु छैन, आज हजुरलाई मैले कलेजमा देख्नै पर्छ। घरमा कसैले भनेको मान्दिन, अब तिमीले भनेको मान्नु पर्यो मैले। साथीले भनेको त मान्नु पर्यो नि। तिमी कहिलेबाट मेरो साथी भयो र? फेसबुकमा जहिलेबाट फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभयो नि त्यही दिनबाट। क्या जमाना आयो यार। आज कलेज आउनु भएन भने म बोल्दिनँ हजुरसँग। हस् बाबा हस्, म आएँ। भयो अब त? अँ भयो अब, खाना खाएर थपक्क आउनु। आउन्न भनेको आउनै पर्यो नि अब। जसरी शुभेच्छा मसँग बोलिरहेकी थिइन्, के उनले मलाई मन पराउँथिन्? नत्र कुनै साथीले त्यसरी कलेज आऊ भनेर कर गर्छ त? त्यही पनि कस्तो आफ्नै मान्छे जसरी घुर्की लाएर। म कलेज गइनँ भने बोल्दिनँ भनिरहेथिन्। त्यस्तो त गर्लफ्रेन्डहरूले मात्र गर्छन् नि, होइन र? के मेरो गुलाफको फूलले उनीमाथि छाप छोडेको थियो त? उनले त सुरुमा मसँग बोल्नै मन गरेकी थिएनन्, मलाई नामसम्म भन्न मानेकी थिएनन्, तर फेरि अचानक आफै फ्रेन्ड रिक्वेस्ट पठाइन्। बिहान बिहान आफै मेसेज गर्छिन्। के यो माया हो त? मैले प्रपोज गरेँ भने उनले एक्सेप्ट गर्लिन् त? कि मैले हतार गरेको जस्तो हुन्छ प्रपोज गर्नलाई? कि मैले अझै केही समय कुर्नु राम्रो हुन्छ? कि अहिले प्रपोज गरौँ?